नमस्कार नमस्कार नमस्कार। सम्पूर्ण माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूकै प्रिय च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, साथ दिनुभएको छ, माया गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दै तपाईँहरूसँग आज विशेष समाजमा हुने गरेको भए गरेको के के छ त भन्ने विषयमा केही बताउन लाग्दैछु भविष्यवाणी सहित। विश्वको युद्धका कुरा त पटक पटक बोलेछ, 2024मा के के हुन्छ भनेर शक्तिशाली देशहरूमा पनि एक किसिमको लडाइँको कुरा युकेको समाचार आज मात्रै हेर्दैछु। कता के फिजी भन्ने ठाउँमा, कता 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 युरोपमा, अनि सोमालिया कि के भन्ने देशमा, भारतमा पनि धेरै जनता धर्म गर्न गएका जनताहरू हजारौँ विस्थापित भएको, सयौँ मरेका खबर म अस्ट्रेलिया आउँदा थाहा पाएको थिएँ। दुःख लागेको छ। नेपालमा यस्तो घटना एकैचोटि 65 जना मृत बस दुर्घटना भयो, ठुलो बस ठुलै बाटामा। सोचेको थिएन यस्तो होला भनेर। अर्को यो हुँदाहुँदै कोटी होम हुनु सही समय छैन है, यो अनिष्ट हो, राम्रो होइन भन्दै गर्दा भनेको भिडियो पनि छ, हेर्न सक्नुहुन्छ अगाडिको भिडियो। त्यस पछाडि विमान खस्यो, हेलिकप्टर दुर्घटना भयो, त्यसमा अरू 17-18 जना मान्छेको निधन भयो, हेर्नु है। त्यसले गर्दाखेरि नाम चलेका मानिसहरू, व्यक्तित्वहरू, पढे लेखेका मान्छेहरू, शिक्षितहरू सम्पूर्ण बिते, गुमाउनु पर्यो, गरिबहरू, पीडितहरू। तर हेलिकप्टर दुर्घटना हुँदा, प्लेन दुर्घटना हुँदा धेरै मान्छेको चासोको विषय बन्दा, गाडी दुर्घटनामा, बस दुर्घटनामा, माइक्रो दुर्घटनामा, कार दुर्घटनामा, बाइक दुर्घटना हुँदै गर्दा, मान्छे मर्दै गर्दा कसैले चासो दिँदैन, मतलबको विषय पनि राख्दैन। यो बारेमा लास खोज्न गए जान त, तर मान्छेले के गरे भन्नुहुन्छ भने खोजिस खोजे जस्तो लाग्यो। सुरुमा पनि नेपालको सामग्रीहरू जुन थियो खोज्ने, आर्मी प्रहरीले युज गर्ने जुन चिज थियो त्योबाटै सन्तुष्ट राम्रो थिएन, त्योबाट भेटिने सम्भावना न्यून नै थियो। अब लास भेटिने भन्ने सम्भावना न्यून होला मलाई लाग्छ। यी सबै मान्छेको लास अब भेटिन गाह्रो देख्दछु। तर जति प्रयास गरे पनि कतिपय 4 महिना 3 महिनामा पनि भेटिएका केसहरू छन्। तर र त्यस कारणले गर्दा मान्छे मरेको हो, मान्छे मारिएको हो भनौँ, मरेको भनौँ, कलियुगको उपहार भनेकै अल्प आयु मान्छेको निधन हुने, अल्प आयुमा मानिसहरू मर्ने, धेरै मान्छे जनधनको क्षति हुने, झगडाको बिउ उब्जिने, डिभोर्सहरू हुने लगायतका कलियुगमा यस्ता घटनाहरू पूर्ण रूपमा छन्। लामो समय विवाह सक्सेसफुल नहुने, विवाह गर्दा लभ म्यारेज गर्ने, लिभिङमा विवाह गर्ने, बुवा आमालाई नसोधी, गार्जेनलाई नसोधी हेराउने, ज्योतिषीहरूलाई चिना नदेखाई अथवा कोही आफू जान्ने बुझ्ने गुरु माताहरूकोमा नदेखाई हेराउने हुनाले पीडामा परेकाहरू, समस्यामा परेकाहरू धेरै छन्। तर यसमा शारीरिक सुख चाहनेहरू, शारीरिक सांसारिक मोहलाई सम्मान गरेर हिँड्नेहरू कलियुगमा गुरु माता पिताहरू पनि हुन्छन् भनिएको छ शास्त्रमा। नभन्दै विभिन्न गुरुहरूको चेलीहरूलाई बलात्कार गरेका केसहरू आएकै छन्। माता पिता गुरुहरू सबैमा देख्दै गर्दा हामीलाई पढाउने ज्ञान दिने माता गुरुहरूकामा पनि यस्ता काण्डहरू हामीले पहिले सुन्दै आएका थियौँ। हामी आफै पनि सुरक्षित छैनौँ, कोही मान्छेबाट कसरी हामीलाई सुरक्षा हुन्छ हाम्रो ज्यानको भनेर खतराकै विषय छ। खतराकै विषय हो भन्दैमा डराई डराई बस्ने कुरो पनि हुँदैन। आफू अनुशासनमा भएपछि कसैले केही गर्दैन। जस्तो अब अहिले छेत्री बाहुनहरू जाँड रक्सी खाने, दुईटाभन्दा बढी विवाह गर्नेमा लिप्त छन् साथीहरू। डिभोर्स दिने आइमीहरूले क्या सजिलो छ, अनि डिभोर्स लाग्ने यति लाख दिस् भने तँलाई हुन्छ भन्ने, नभए तँलाई बलात्कारको मुद्दा हालिदिन्छु भन्ने यस्तो हुन्छ। त्यही भएर कागज गरेर विवाह गर्नुहोला, होइन देखाएर आफ्नो ठाउँमा छ, कानुनी रूपमा म केही गर्दिनँ, चित्त बुझेर बिहा गरेको भनेर गरिदिनु होला। कानुनी बिहा चाहिँ बिहा हो भन्ने लाग्छ। अब संस्कारिक बिहे भनौँ भने बाजा बजाएरै बिहे गरेको छ, सिन्दुर हालेरै गरेको छ, नौमती बाजा बजाएका छन्, 80 लाख खर्च गरेका छन्, तर त्यो विवाह गर्ने विवाहित महिलाले सिन्दुर पनि लगाउँदिनन्, पोते पनि हुँदैन, चुरा पनि हुँदैन। जब चाडपर्व आउँछ त्यसमा पनि गरगहना देखाउँछिन्, सुन गरगहनाहरू, तिल्लरी, छड्के तिल्लरी, के के तिल्लरी, हार, यस्ता खालका कुराहरू छन्। अहिले 1,50,000 भन्दा बढी पुगिसकेको सुनको मूल्यमा 2 लाख पुग्न सक्दैन भन्न सकिँदैन। जति धेरै खोज हुन्छ त्यति धेरै त्यसको महत्त्व हुन्छ साथीहरू। मलाई मान्छेले भेट्न आउँछन्, खोज्छन्, सर्च गर्छन्, त्यसैले मेरो महत्त्व ठुलो छ भने जस्तै सुन गरगहनाको महत्त्व खोजी गरेनन्, किनेनन् भन्ने त मूल्य घट्ने पनि हो, जेसुकैको पनि त्यही नै हो। त्यसैले मैले 2080 सालमा भविष्यवाणी गर्दा, 79कै भविष्यवाणी गर्दै गर्दा मैले सुनको मूल्य बढेर जाने बाणी गरेको थिएँ। यो पनि सक्सेसफुल भएर गएको छ। पहिलो चिज बढ्ने दुधहरू हो, दही महीहरूको मूल्य बढ्ने होइन, महँगी बढेर जाने कुरा त छँदै थिए। ती इम्पोर्टेन्स कुरा थिए। मैले गरेका सामान्य कुरा, सबैले बुझ्न सक्ने सरल कुरा, गाईबस्तुको मूल्य बढ्ने, भैँसीहरूको मूल्य बढ्ने, यस्ता खालका कुराहरू सामान्य भए पनि गम्भीर कुरा हुन्छन्। त्यसैले यात्रा गर्दा हिँड्दा विचार पुर्याउनु, एकै घरका परिवार नहिँड्नु, एकैचोटि ढोका बन्द गरेर नहिँड्नु, मुली मान्छेसँग बाई बाई भनेर कहिल्यै नहिँड्नु, म जाँदैछु भनेर अघिल्लो दिन नै भन्दा फरक पर्दैन, तर कसले सुन्छ र यो कुरा हजुर। एकै घरका परिवार हिँड्ने हुनाले कोही फर्किएर आएनन्, कोही घाइते छन्, कोही एकजना बाँचेका छन्, कोही बाँचेनन्, कोही खुट्टा छैन, कसैको दिमागले काम गर्दैन। यस्ता केस भएका मानिसहरू टन्नै भेट्न आउनुहुन्छ। यो भन्दै गर्दा हिँड्नै पर्ने छ, के गर्ने त भन्ने पनि क्वेसन आउला। हिँड्नै त पर्छ, एउटा एउटा गाडीमा हिँड्नुहोस्, सबैको गाडी दुर्घटना हुन्छ भन्ने पनि हुँदैन साथीहरू, हुनुपर्छ भन्ने पनि होइन, होस् भन्ने हाम्रो कसैको चाहना होइन। यो कलियुग हो। ड्राइभरहरू सुर्ती खान्छन्, मासु बिना बाँच्न सक्दैनन्, मासु खाए गाडी चलाउन सकिने भन्ने खालका कुराहरू गर्छन्। मासु खाएर चलाउन सकिने भन्ने हुँदैन, टन्न खाएर बलियो हुने भन्ने नि हुँदैन। आफ्नो मनमा खुसी हुनु पर्यो। ढिँडो पिठो, ढिँडोलाई पिठो मानिदिने, कोदोलाई पनि मिठो मानिदिने अनि खाने ढिँडो पिठो, यही नै चिजहरूबाट हाम्रो ज्यान पनि हट्टाकट्टा हुन्छ, रोग लाग्दैन, कुनै पनि समस्याहरू आउँदैन, आयु लामो हुन्छ। धेरै पाकेको चिज नखाने, पटक पटक एकचोटि पकाउनुहुन्छ मजाले, त्यसपछि फ्रिजमा राख्नुहुन्छ, फेरि तताउनुहुन्छ, पटक पटक पकाउनुहुन्छ। एकचोटि पाकेको सेलाएको चिज फेरि तताएर नखानु भनेको छ। हामीले यही चिज खाने गर्छौँ। त्यसैले गर्दा हामीलाई रोग लागेको, हामीलाई समस्या भएको, हामीलाई घाटा भएको, हामी ठुलो सङ्कटमा परेको हाम्रो कारण नै यही एउटै छ। हामीले आफै रोग उब्जाएका छौँ, हामीले आफै नै रोगी, आफ्नो शरीरलाई आफै नै रोगी बनाएका छौँ। त्यसैले ख्याल गर्नुहोला, हिँड्दा बोल्दा खाँदा विचार पुर्याउनु होला साथीहरू। आज विदेश छु म, अस्ट्रेलिया छु, क्यानाडा छु, युके छु, अमेरिका छु भनेर खुसी नहुनुहोला। एक दिन तपाईँलाई ठुलो रोग लाग्दैछ, तपाईँ रोगी बन्दै हुनुहुन्छ। 50 क्रस भएपछि सुगर प्रेसरका रोगहरू, थाइराइड 40 नलाग्दै लेडिजहरूलाई थाइराइड लागिसकेको छ। मासु मांसहरूले गर्दा यो भएको छ। अर्को मसला बढी खानुभएको छ, तेलहरू सूर्यमुखी खानुहुन्छ, अन्य जुन पाए तेल खानुहुन्छ, तोरीको तेल खानुहोला तपाईँले खाँदा जहिले पनि। मलाई आज मात्रै मैले सूर्यमुखी तेल खाएको, मेरो जिउ लट्ठ परेको छ, आज मात्रै त्यस्तै पऱ्यो। अब झुकिएर मम्मीले राखिहाल्नु भएछ, ज्यान एकदम कस्तो भएको छ। यही तेलमा तोरीको तेल खाँदा ज्यान मोटाउँछ, तोरीको तेलले जिउलाई तागत दिन्छ, तोरीको तेलले। तोरीको तेलमा ठुलो शक्ति हुन्छ साथीहरू, शक्ति हुन्छ। तोरीको तेल खानुस्, अरू तेल होइन। तोरी ल्याउनुहोस् तराईतिर, मजाले तोरी फल्छ। तोरीको तेल औषधि हो भन्ने कुरा बुझ्नुहोस् तपाईँ। मिलैबाट लिएर खानुहोस्, 15-20 सय रुपियाँ बढी होला, फरक पर्दैन। यो विषादी तेल नखाइदिनुहोस्। त्यसैले त हामीलाई विभिन्न रोग, यता दुख्ने, उता दुख्ने, यहाँ दुख्ने, यता पोल्ने, यी विभिन्न समस्याहरू भएका कारण हाम्रो आफ्नै कारणले हो। त्यसैले गर्दा म के भन्न चाहन्छु भने देश अनि विदेशबाट हेरिदिनुभएका आदरणीय मेरा प्रियजनहरू, मेरा आफन्तजनहरू, मेरा साथीहरू, मेरा बेस्ट फ्रेन्ड, मेरा आमा बुवाहरू, नयाँ पुराना सबैलाई म के भन्न चाहन्छु, सबै खुसी हुने, सबैलाई आनन्द हुने गरेर शान्तपूर्वक तपाईँले पोजिटिभ कुरा, साथी सङ्गी त्यस्तै बनाउने, सात्विक भोजन गर्ने, साथीसँग हाई हुई त्यत्तिकै पोजिटिभ हुन्छ। मासु बियर रक्सी खानेसँग नमिल्ने, रक्सी खानेले साथी रक्सी नै खाने बनाउँछ, जाँड रक्सी खानेले जाँड रक्सी नै खाने बनाउँछ। यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू मेरा साथीहरू, मेरा सङ्गीहरू, मेरा आफन्तजनहरू, मेरा मित्रजनहरू सबैलाई म भन्छु, फलफुलमा बढी ध्यान दिने, मेवाहरू खाने, मेवाले कत्रो तागत दिन्छ। सबै कुरो भन्न खोजेको मैले के छ भने साथीहरू, सबभन्दा ठुलो कुरो विश्वास, माया, सबै त्यही नै हो। सबैले सेयर गर्नु, कपी लिङ्क गर्नु, सबै सामु पुर्याउनु र सबैलाई सुनाइदिनु। शाकाहारी भोजन खानु, फलफुलमा बढी ध्यान दिनु, बाँडेर खानु, आफै नखानु। भगवान्ले हेर्नुहुन्छ, आज सकिन्छ फेरि भोलि आउँछ, एकछिनमा आउँछ, कहिल्यै सकिँदैन। दिनु दिनु दिनु, दिन नथाक्नु कहिले पनि। दिएको दियै गर्नु, थोरै नदिनु धेरै दिनु, यति नदिनु धेरै दिनु, एक माना नदिनु एक पाथी दिनु। तपाईँलाई आउँछ क्या, आउँछ, तर अब लिमिटेसन भन्ने हुँदैन। यहाँ मानिसहरू जाँडक्सी खान, खैनी खान महिनाको 10,000 खर्च गर्दो रहेछ नेपाली मान्छेले। अनि 10,000 खर्च गर्दा त्यो यहाँ 500 अथवा 1000 मात्रै राख्यो, वर्ष दिनभरिको हेराउने भविष्यवाणी मात्रै नभएर भविष्य, भूत वर्तमान भविष्य सारा परिवारको र एक वर्षमा त्यति खासमा केही होइन नि, होइन र? महिनाको 10,000 15,000 त्यहाँ खर्च गर्नुहुन्छ। हेराउन देखाउनु पऱ्यो भने दाँतबाट पसिना ल्याउनुहुन्छ 500 1000 1500को लागि पनि। त्यसैले म सक्नुहुन्छ भने ठिकै छ, सक्नुहुन्न भने भेटिराख्नै पर्ने इम्पोर्टेन्स होइन। आफ्नो इच्छा हजुरले आफैले बुझ्नुहोस् भन्छु म। भूकम्प जान्छ, कति बेर मरिन्छ टुङ्गो छैन, अग्ला अग्ला घर बनाउनुहुन्छ, भिरपाखामा जग्गा लिनुहुन्छ। हेर्नुहोस्, कलियुग हो यो, मर्ने हाम्रो अकालमै छ। धर्म गर्ने जति कालले मर्छन्, पापीहरू जति अकालमा मर्छन् भनेको छ। गाडी दुर्घटना, प्लेनबाट यस्तो दुर्घटनाबाट मर्न नपरोस्, भिरबाट लडेर मान्छेले उहिले म बच्चा हुँदा अगति परेर मऱ्यो, यसको त के अनुहार हेर्नु भन्थे मेरो गाउँको एकजना भट्टराई, एकजना आन्टी दिदी भिरबाट घाँस काट्दा काट्दै लडेर मर्दा कति पीडा भयो होला, कति आयो। हुन त पूर्वजन्मको खेल हो यो सबै, आजको खेल होइन। कसैले बनाएर हुँदैन, कसैले सरापेर त्यस्तो मरण हुँदैन। मलाई कसैले सराप उसलाई लाग्छ, मलाई लाग्दैन। त्यसैले त्यो सबै पूर्वजन्मको खेल हो। कसरी मर्ने, के खाने, के बोल्ने, के के खाँदा राम्रो, के के गर्दा राम्रो, नगर्दा के। मेवा खानु बिहान दिउँसो बेलुका औषधि हो। काँचो सब्जी खानु त्यो औषधि हो। धेरै पाकेको चिज नखानु, धेरै पाकेको चिज पकाएको नि सब्जी तरकारी पटक पटक तताएर नखानु, बासी नखानु। अहिले डेङ्गु लाग्दैछ, अहिले तपाईँको पेटको गडबडी छ, बासी नखानु दालहरू। भात बिहानको बेलुकासम्म पनि अब गाह्रो छ। तराईमा बस्नेले एकदम ख्याल गर्नु, तराईबाट हेर्दै हुनुहुन्छ भने पानी पर्दैछ, बल्ल बल्ल पानी आउँछ, त्यहाँ रुढा विभिन्न खालका रोगहरू ल्याइदिएर आउँछ। चिसोमा अब डेङ्गु लाग्ने समय आइसकेको छ। असोज कार्तिक मङ्सिर पुससम्म डेङ्गु लाग्ने तपाईँलाई थाहा छँदैछ। मलाई पनि डेङ्गु लागेको थियो, परार मरेर बाँचेको हुँ म। यस्तो दिन फर्केर नआओस् म अहिले पनि भन्छु। साथीहरूले बचाएको साथी आकृति अनमोलले, हस्पिटलले पनि सक्दो रहेन रहेछ। कमाउने धन्दा 25-30 हजार त्यहाँ खर्च हुँदा केही 100को 90 पनि नहुँदो रहेछ। आफैले ख्याल गर्ने। अनि तपाईँले म के भन्छु भने नरिवल पानी पिउनु स्पेसल, दिनको एउटा एउटा नरिवल पानी पियो भने धेरै रोग नष्ट हुन्छ, धेरै रोग जान्छ, तपाईँलाई खेर जान्छ। त्यसैले दिनको एउटा एउटा नरिवल पानी पिउनु होला, यो मेरो अनुरोध छ सबैलाई, मेरो अनुरोध यो सबैलाई सबैलाई। अब महँगी बढेकै छ, रोग लाग्ने लागेकै छ, दिन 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 दिहाडै क्यान्सरको, ब्रेस्टको होइन, छातीको भनौँ न, कति रोग लागेको छ, कति मान्छे मरेका छन्, दिनमा कति मान्छे रोगी भए, एक्सिडेन्टबाट दिनमा सयौँ मान्छे मरिरहेका हुन्छन् यो नेपालमै पनि। मलाई लाग्छ क्या अब अनगिन्तीको सबै समाचार आउँछ भन्ने हुँदैन। एक्सिडेन्ट भनौँ, अकालमा अपरेसन गर्दा गर्दै यो खालका कुरा। त्यही भएर धेरै विचार गर्नुहोस् है, खाँदामा ख्याल गर्नु, खानाभन्दा बढीलाई अर्कैलाई ध्यान दिनु। कोदोको पिठो ढिँडो सुप बनाएर खानु, ढिँडो खान नसक्ने सकिँदैन पनि। मकैको चामल दुधसँग खानु कति मिठो हुन्छ, कस्तो छुट्टै हुन्छ स्वाद पनि। दुध भनेको अब दुध पनि दुधमा एक बाल्टिन दुधमा 3 बाल्टिन जति पानी हालेर पातलो खानै नहुने अथवा के पाउडर हाल्दा रहेछन्, त्यो पनि अनुसन्धान हुनुपर्छ। धेरै गाह्रो छ हजुर होइन, यस्तै छ। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएकोमा धन्यवाद छ। नमस्ते।